संस्थाहरुको व्याजदर बढाउन गरिएको माग सम्बोधन गर्न नसकिने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको भनाई। सहकारीहरु ऐन विपरीत नचलेको आरोप। क्लीन फिड नीति पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको विज्ञापन संघको गुनासो। कोरोनाको प्रभाव र क्लीन फिड पूर्ण रूपमा लागू नहुँदा बजारमा संकुचन आएको दुखेसो। र सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्न माग गर्दै सत्ता साझा निकट युवा संघ नेपालद्वारा पर्यटन मन्त्रीसँग माग। सार्वजनिक सम्पत्ति भाडामा दिनु लज्जास्पद भएको उल्लेख।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सहकारीको ब्याज बढाउन नसकिने बताउनु भएको छ। शुक्रबार नेपाल सहकारी पत्रकार समाज सिजेएनको 11औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले सहकारीहरूले पछिल्लो समय सहकारी ऐन विपरीत ब्याजदर बढाएकाले सहकारीको मूल मर्म अनुसार जाने हो भने ब्याजदर घटाउनु पर्ने बताउनुभयो। उहाँले सहकारीको समस्या अन्य माध्यमबाट समाधान गर्न नसकिने भए पनि ब्याजदर बढाउन भने नसकिने स्पष्ट पार्नुभयो। उहाँले सहकारीमा ब्याजदर बढ्दा बढाउने तर घट्दा नघट्ने प्रचलन रहेको पनि बताउनुभयो। मन्त्री श्रेष्ठले सरकारले सहकारीलाई राष्ट्रहित र जनहितका आधारमा सहकारी नीति बनाउने गरी भिजन पेपर तयार भइरहेको पनि बताउनुभयो।
यो अरू ठाउँमा बढ्दा बढ्ने घट्दा घट्ने गरौँ भनेर भन्नुभयो, कुरो त साह्रै मिठो, तर हाम्रो नेपालको सन्दर्भ कस्तो भयो भने बढ्न जान्ने, बढ्दा बढ्न जान्ने, घट्दा घट्न नजान्ने। तपाईँहरूलाई को चाहिँ यो दायरा बढ्ने अथवा चाहिँ फाइदा हुने भन्ने लाग्दैन। सहकारीको मूल मर्म अनुसार जाने हो भने ब्याज दर चाहिँ घटाउने। यसमा चाहिँ मैले अर्को ढङ्गले पनि सोचिरहेको छु, सहकारीलाई कहाँनिर प्रयोग गर्नुपर्दछ, कसरी अगाडि बढ्नु पर्दछ भन्ने एउटा भिजन पेपर पनि तयार गर्न लगाइरहेको छु। सायद आजभोलि त्यो सहकारीको भिजन पेपर पनि आउँछ।
मन्त्री श्रेष्ठले पछिल्लो समय सहकारीहरू वित्तीय सुशासनभन्दा बाहिर गएर तथा सहकारी ऐनभन्दा विपरीत काम गरेकाले जनता सामु विश्वास गुमाउँदै गएको पनि बताउनुभयो। उहाँले सहकारीहरूले लगानी गर्ने भन्दा पनि बचत तथा ऋणमा बढी हुने गरेको र सहकारीको सिद्धान्त अनुसार नचलेको आरोप लगाउनुभयो। उहाँले केही सहकारीले बदमासी गर्दा सिङ्गो सहकारी क्षेत्रमा असर परेको समेत बताउनुभयो।
अवस्था अहिले त्यो अनुसारले चाहिँ अगाडि बढेको छैन भन्ने नै धेरै जनगुनासो छ। यो कमजोर अवस्था वित्तीय सुशासनको कमजोर कार्यान्वयनबाट समग्र सहकारी सुशासनमाथि प्रहार भइरहेको कारण सहकारीप्रति आम नागरिकको विश्वास र भरोसा घट्दै गइरहेको हो कि भन्ने पनि देखिएको छ। बचतकर्ताहरू यहाँ अहिले भएका घटनाहरू, सङ्कटग्रस्त सहकारीहरू, यी कुराहरूबाट पनि यस्ता कुराहरू अगाडि आउँछ भन्ने मैले राख्न खोजेको हुँ। मैले धेरै व्याख्या गरिनँ। बचतकर्ताहरूको बढिरहेको गुनासो, केही संस्थाहरूको खराब नियत एवं समस्याग्रस्त संस्थाहरू बढ्दै जानुले पनि यो क्षेत्र झन जोखिमयुक्त हुँदै गएको अनुभूति भइरहेको छ।
मन्त्री श्रेष्ठले अहिलेको अवस्थामा नयाँ सहकारी दर्ता भन्दा पनि भएका सहकारीलाई मजबुत र प्रभावकारी बनाउनु पर्नेमा समेत जोड दिनुभयो। उहाँले एकै घरमा धेरै बोर्ड राख्नु नहुने भन्दै सहकारीहरू पनि मर्जरमा जानुपर्ने बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँणले मन्त्रालय अन्तर्गतका 9-5 बजेसम्म खुल्ने सरकारी संघ संस्थाहरूका कर्मचारीहरूलाई खाजा भत्ता उपलब्ध गराउन पहल गरिरहेको बताउनु भएको छ।
गृह मन्त्रालय मातहतको नेपाल निजामती कर्मचारी युनियनको 8औं विभागीय अधिवेशनमा बोल्दै गृहमन्त्री खाँडले मन्त्रालय अन्तर्गतका 9-5 बजेसम्म खुल्ने सरकारी संघ संस्थाहरूका कर्मचारीहरूलाई खाजा भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालयसँग पहल गरिरहेको बताउनु भएको हो। उहाँले सरकारी कार्यालयहरूमा काम गर्ने अवधि बढाएपछि ओभरटाइमको पैसा दिन नसके पनि खाजा खाने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। उहाँले हाल नागरिकता ई पासपोर्टका लागि लाइन रहेको सन्दर्भमा केही जिल्लाहरूले कार्यालयको समयावधि बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म बढाएको बताउनुभयो।
कतिपय ठाउँमा 9 10देखि 4 हुनु पर्ने ठाउँमा 9 गराइदिनु भएको छ। त्यो हेर्दाखेरि सजिलो छ होइन। अब 10 बजे पुग्नलाई 9 बजे खाना खानु पऱ्यो भने 9 बजे पुग्नलाई 8 बजे खाना खानु पऱ्यो। कतिपयले 4लाई पहाडी अलिकति तान दिएर 5 गराइदिनु भएको छ। र अहिले अर्थ मन्त्रालयसँग हामीले कुरा गरिरहेका छौँ। अर्थ मन्त्रालयले राम्रो प्रस्ताव हो भनेको छ, तर सहमति दिइसकेका छैन। कम्तीमा पनि हामीले काम गर्ने समयावधि बढाउँदाखेरि सुरक्षा निकायहरूलाई, गृह मातहतका चाहिँ निकायहरूलाई ओभरटाइम नदिए पनि कम्तीमा खाजा खाने भत्ता त दिनुहोस्।
गृहमन्त्री खाँडले कर्मचारीहरूलाई सरकारले सुविधा नदिए वा सरकार जनताप्रति उत्तरदायी हुन नसके कर्मचारीहरूले सरकारलाई सचेत गराउनु पर्ने बताउनुभयो। उहाँले सरकार र सरकारी कार्यालय सबैको साझा भएकोले सबैको सद्भाव हुने किसिमको काम गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिनुभयो। गृहमन्त्री खाँडले सरकारले गरेका काममा सुझाव र प्रतिक्रिया दिने काम कर्मचारीहरूको भएकोले जनताको माग बुझेर सरकारलाई दबाब दिन पनि आग्रह गर्नुभयो।
मेरो भनाइ र आग्रह के छ भने कतिपय यस्ता संस्थाहरू हुन्छन् जसले एउटा सबैको सद्भाव र सहयोग र सबैका लागि हुनुपर्दछ भन्ने चाहिँ नि मेरो आग्रह छ। त्यसमध्येमा पर्छ अहिलेसम्म मिलेको छैन मेरो। त्यो कर्मचारी सङ्गठन युनियन पनि कमन युनियन जस्तै हो, सबैको साझा युनियन नै हो। सरकारले सुविधा दिएन, सरकारले डेलिभरी दिन सकेन, सरकार जनताप्रति उत्तरदायी भएन भने त्यसमा तपाईँहरूले सरकारलाई घचघच्याउने, कतिपय सन्दर्भमा माग राख्ने, कतिपय सन्दर्भमा सरकारलाई दबाब पनि दिने तपाईँहरूको दायित्व हो।
सरकारले कर्मचारी र कर्मचारीले सरकारलाई गाली गलोच गरेर मात्रै देशको विकास नहुने भन्दै भएका समस्याको समाधान गरेर अघि बढ्नुपर्ने पनि मन्त्री खाँडले बताउनुभयो। नेपाल विज्ञापन संघ आनले नेपालमा प्रसारित हुने विदेशी च्यानललाई विज्ञापन रहित बनाउने क्लीन फिड नीति पूर्ण रूपमा लागू हुन नसकेको गुनासो गरेको छ। संघले आफ्नो 22औं वार्षिक साधारण सभाका अवसरमा शुक्रबार काठमाडौँमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सामु नीति पूर्ण रूपमा कार्यान्वयन नभएको गुनासो गरेका हुन्। कार्यक्रममा संघका अध्यक्ष सोमप्रसाद धितालले कोरोनाको प्रभाव नभई क्लीन फिड पूर्ण रूपमा लागू भएको भए 2000 करोड रुपियाँको हुने विज्ञापन बजार गत आर्थिक वर्षमा 1400 करोडमा मात्रै सीमित भएको बताउनुभयो। उहाँले अवस्था सामान्य भए चालु आर्थिक वर्षमा भने 1600 करोडको विज्ञापन बजार हुने बताउनुभयो। संघका अध्यक्ष धितालले विज्ञापन बजारमा सुधार हुँदै आए पनि मूलधारका सञ्चार माध्यमहरू लाभान्वित हुन नसक्यो भन्दै त्यसतर्फ ध्यान दिन सरकारलाई आग्रह पनि गर्नुभयो। यस्तै सामाजिक सञ्जालमा भएका अवैध विज्ञापन कारोबारका कारण समग्र विज्ञापन क्षेत्र प्रभावित भएका उल्लेख गर्दै यस्ता विज्ञापनलाई व्यवस्थित गरी प्रणालीमा ल्याउन पनि सरकारलाई सुझाव दिनुभयो।
अवस्था सामान्य रहन गयो भने चालु आबमा हाम्रो विज्ञापन बजार 1600 करोड पुग्ने निश्चित छ। एकातिर विज्ञापन बजारमा सुधार आएको देखिन्छ, यो सबैको लागि खुसीको कुरा हो भने अर्कोतिर यसबाट मूलधारका सञ्चार माध्यमहरू लाभान्वित हुन सकेनन्। यसतर्फ सरकारले समयमा नै ध्यान पुग्न सकेन। सामाजिक सञ्जालमा भएको अवैध विज्ञापन कारोबारको कारण समग्र सञ्चार एवं विज्ञापन क्षेत्र प्रभावित हुन पुग्यो। सरकारले सामाजिक सञ्जाललाई व्यवस्थित गर्दै सिस्टममा ल्याउन सकेन र यही अवस्था रहने हो भने मिडियाको अस्वस्थ प्रतिस्पर्धा वृद्धि भई मर्यादित व्यवसाय विज्ञापनमा ह्रास आउँछ। अस्वस्थताबाट विज्ञापन बजार खुम्चिँदै जसको फलस्वरूप न विज्ञापन, न सरकार, न मिडिया, न विज्ञापन एजेन्सी नै लाभान्वित हुन सक्नेछन्। आगामी दिनमा मूलधारका सञ्चार माध्यमहरू र समग्र विज्ञापन उद्योगको लागि ठूलो चुनौतीको सामना गर्नुपर्नेछ।
संघका अध्यक्ष धितालले क्लिन फिड पूर्ण रूपमा लागू भए पनि विज्ञापन एजेन्सी र सञ्चार माध्यमहरूले छिमेकी मुलुकमा गर्नुपर्ने मार्केटिङ गर्न नसक्दा पनि क्लिन फिडबाट आशा लाग्दो लाभ लिन नसकेका बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य संघका अध्यक्ष शेखर गोल्छाले विज्ञापन व्यवसाय क्षेत्रलाई अति प्रभावित क्षेत्र जस्तै राहत र सुविधा दिन माग गर्नुभएको छ। उहाँले तथ्याङ्कले नै कोरोनाको कारण विज्ञापन व्यवसाय प्रभावित भएको देखाएको भन्दै सरकारले यस क्षेत्रलाई न्यून प्रभावित सूचीमा राख्नु कुनै औचित्य नभएको बताउनुभयो।
सम्बन्धित व्यवसायीको अनुसार कोभिडको पहिलो लहरमै करिब 6 देखि 7 अर्बको विज्ञापनको व्यवसाय प्रभावित भएको तथ्याङ्क देखिएको छ। मलाई हेक्का छ, कोभिडको कारण विज्ञापन व्यवसाय अति प्रभावित क्षेत्र हो। यस व्यवसायलाई सरकारले न्यून प्रभावितको सूचीमा राखेको छ। यसको कुनै औचित्य छैन। उनीहरू खास भन्ने हो भने अति प्रभावित क्षेत्रमै रहेका छन्। विज्ञापन व्यवसायले पनि अति प्रभावित क्षेत्र जस्तै राहत र सुविधा पाउनुपर्छ भनेर उद्योग वाणिज्य महासङ्घले माग पनि गरेको छ र यसलाई जोड पनि दिन चाहन्छ।
यता सञ्चार तथा सूचना प्रविधि मन्त्री कार्कीले भने विज्ञापन बजारलाई मर्यादित र प्रभावकारी बनाउन मन्त्रालयले गर्नुपर्ने सहयोग गर्न तयार रहेको उल्लेख गर्दै छलफलका लागि व्यवसायीहरूलाई निमन्त्रणा दिनुभएको छ। उहाँले विज्ञापन क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार व्यवसायीहरूको साथमा रहेको पनि विश्वास व्यक्त गर्नुभयो।
यसलाई मर्यादित गर्न र प्रभावकारी बनाउनका निमित्त मन्त्रालयले के सहयोग गर्न सक्दछ त्यसको बारेमा छलफलका निमित्त म तपाईहरूलाई आमन्त्रण गर्दछु र म छलफल गरेर यो क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न र यो क्षेत्रलाई प्रभावकारी बनाउनका निमित्त मन्त्रालय तपाईहरूको साथमा रहनेछ भन्ने कुराको विश्वास पनि म दिलाउन चाहन्छु।
कार्यक्रममा मन्त्री कार्कीले लोक कल्याणकारी विज्ञापन वितरण गर्ने व्यवस्थालाई थप प्रभावकारी बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकृत सीईओका लागि आवेदक मध्ये पहिलो चरणमा 5 जना छनौट भएका छन्। सिफारिस समितिले आवेदन दिएका मध्ये 5 जनालाई कार्यक्रम प्रस्तुतिकरण र अन्तर्वार्ताको लागि आइतबार बोलाएको हो। नेप्सेको प्रमुख कार्यकारी अधिकृतका लागि 11 जनाले आवेदन दिएका थिए, जसमध्ये कृष्णबहादुर कार्की, केशव प्रसाद श्रेष्ठ, प्रवीण पाण्डक, रमेश घिमिरे र रमेश कुमार भण्डारीलाई समितिले प्रस्तुतिकरण र अन्तर्वार्ताको लागि बोलाएको छ। समितिले 5 जना मध्येबाट धेरै अङ्क हासिल गर्ने 3 जनाको नाम सिफारिस गर्नेछ। ती मध्येबाट मन्त्री परिषदले एकजनालाई 4 वर्षका लागि नियुक्त गर्नेछ। श्रीमतीको नाममा सर्वोत्तम सिमेन्टको सेयर खरिद गरेको आरोप लागेपछि नेप्सेका पूर्व सीईओ चन्द्रसिंह साउदले आफ्नो कार्यकाल सकिन 1 महिना अघि नै राजीनामा दिनुभएको थियो। उहाँको राजीनामापछि उक्त पद रिक्त रहेको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्न माग गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार युवा संघले मन्त्रालयमा सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग भएकाले त्यसतर्फ सचेत रहन भन्दै मन्त्री आलेलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउँदै युवा संघ नेपालका केन्द्रीय अध्यक्ष नरेश शाहीले पछिल्लो समयमा नारायणहिटी दरबार संग्रहालयको जग्गा तथा पशुपति क्षेत्र विकास कोषको धर्मशाला बतास ग्रुपले व्यावसायिक प्रयोजनका लागि दुरुपयोग गरेर स्थायी संरचना बनाइरहेको यो स्वीकार्य हुन नसकेको बताउनुभयो। उहाँले भारतले पशुपति दर्शनमा आउने तीर्थालु तथा धार्मिक पर्यटकको सुविधाको लागि निर्माण गरेको धर्मशाला व्यावसायिक प्रयोजनका लागि भाडामा दिने कुरा लज्जाको विषय भएको बताउनुभयो। अध्यक्ष शाहीले सरकारी जग्गामा स्थायी संरचना निर्माण गर्न नमिल्ने भए पनि स्थायी संरचना निर्माण गरेर नारायणहिटीका महत्त्वपूर्ण तथा दुर्लभ सम्पदाहरूको विनाश गरिएको बताउनुभयो।
पछिल्लो समयमा नारायणहिटी दरबार सङ्ग्रहालयको जग्गा तथा पशुपति क्षेत्र विकास कोषको धर्मशाला बतास ग्रुपले व्यावसायिक प्रयोजनका लागि दुरुपयोग गरेको र यसका साथै देशका अन्य विभिन्न स्थानहरूमा पनि राज्यलाई प्रभावित पारी सार्वजनिक जग्गा दुरुपयोग गरी रहेको विषयमा संघको गम्भीर ध्यानाकर्षण भएको छ। ऐतिहासिक स्थल नारायणहिटीलाई संरक्षण गर्नु हामी सबैको दायित्व हो। यो महत्त्वपूर्ण इतिहास बोकेको क्षेत्र एउटा व्यावसायिक समूहले होटल रेस्टुरेन्ट सञ्चालन गर्ने कुरा कदापि स्वीकार्य हुन सक्दैन। मित्र राष्ट्र भारतले पशुपतिको दर्शनमा आउने तीर्थालु तथा धार्मिक पर्यटकको सुविधाको लागि निर्माण गरेको धर्मशाला व्यावसायिक प्रयोजनका लागि भाडामा दिने कुरा लज्जाको विषय हो। सामान्यतः सरकारी सार्वजनिक जग्गामा स्थायी संरचना निर्माण गर्न मिल्दैन, तर पनि नारायणहिटी र पशुपति क्षेत्रको उक्त धर्मशालामा स्थायी संरचना निर्माण गर्ने तथा नारायणहिटीका महत्त्वपूर्ण तथा दुर्लभ सम्पदाहरूको विनाश गरिएको छ।
अध्यक्ष शाहीले ऐतिहासिक एवं धार्मिक सार्वजनिक स्थलहरूको दुरुपयोग रोक्न सरकारसँग माग गर्दै ऐतिहासिक स्थल नारायणहिटीको भाडा सम्झौता खारेज गरी सरकारको पूर्ण संरक्षणमा राख्न र भाडामा लगाइएको अन्य सार्वजनिक जग्गाको छानबिन गर्न पनि आग्रह गर्नुभयो। सर्वाधिक पुरस्कार राशि राखिएको 10 किलोमिटर केटीएम रन माघको तेस्रो साता काठमाडौँमा आयोजना हुने भएको छ। आयोजक शेर्पा आउटडोरको केटीएम सिटीले शुक्रबार पत्रकार सम्मेलन गरी केटीएम रन माघ 15 गतेमा आयोजना गर्ने जानकारी गराएको हो। 10 किलोमिटरको हुने रनमा पुरुष र महिला गरी दुई प्रतिस्पर्धामा आयोजना हुने आयोजकले जनाएको छ। सर्वाधिक 1 लाख रुपैयाँ राखिएको प्रतियोगिताको पुरस्कार राशि पुरुष तथा महिलामा समान रहेको छ। यस्तै दोस्रो हुने दुवै प्रतिस्पर्धाका खेलाडीले समान 50,000, तेस्रोले 30,000, चौथो हुनेले 20,000, पाँचौं हुनेले 10,000, छैठौं हुनेले समान 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। सातौंदेखि दशौं स्थान प्राप्त गर्ने खेलाडीलाई गिफ्ट भाउचर प्रदान गरिने आयोजकले जानकारी दिएका छन्। केटीएम रनमा सहभागी हुने खेलाडीका लागि 990 रुपैयाँ दर्ता शुल्क राखिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको सहभागिता खुल्ला गरिएको छ। खेलाडीले पुस 29 गतेबाट माघ 13 गतेसम्म नाम दर्ता गराउन सक्ने आयोजकले जानकारी दिएको छ। सत्तारूढ गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकले संसदलाई सुचारू गराउन पहल गर्ने निर्णय गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थिति तथा समितिका संयोजक रामचन्द्र पौडेलको अध्यक्षतामा बसेको बैठकले अवरुद्ध संसदलाई सुचारू गराउनका निमित्त पहल गर्ने निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी गराउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद अवरुद्ध हुनु कुनै पनि हिसाबले उचित नभएको बताउनुभयो। संसद सुचारू गर्न सरकारको जति नै भूमिका र कर्तव्य प्रतिपक्षको पनि हुने उहाँले बताउनुभयो।
संसद लामो समयदेखि अवरुद्ध छ र यसरी संसद अवरुद्ध हुनु हरेक हिसाबले यो उचित होइन। त्यसैले संसदलाई सुचार गर्ने बारेमा पनि छलफल भएको छ। संसद सुचार गर्नु सरकारको जति कर्तव्य छ, प्रतिपक्षको पनि त्यत्तिकै भूमिका र कर्तव्य रहन्छ। त्यसैले संसदलाई सुचार गर्नका निमित्त पहल गर्ने निर्णय भएको।
त्यसैगरी समितिको बैठकमा माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको सम्बन्धमा पनि छलफल गरिएको उहाँले जानकारी दिनुभयो। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै मन्त्री कार्कीले राष्ट्रिय सभा निर्वाचनको निम्ति गठबन्धनले समिति बनाएको र समितिले काम सुचारू गर्ने पनि बताउनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सहकारी संस्थाहरूको व्याजदर बढाउन गरिएको माग सम्बोधन गर्न नसकिने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको भनाई। सहकारीहरु ऐन विपरीत नचलेको आरोप। क्लिन फिड नीति पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको विज्ञापन संघको गुनासो। कोरोनाको प्रभाव र क्लिन फिड पूर्ण रूपमा लागू नहुँदा बजारमा संकुचन आएको दुखेसो। र सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्न माग गर्दै सत्ता साझा निकट युवा संघ नेपालद्वारा पर्यटन मन्त्रीसँग माग। सार्वजनिक सम्पत्ति भाडामा दिनु लज्जास्पद भएको उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।